ताली मागिदिनु भयो, आफ्नै लागि ताली माग्ने आँट भएन। हुन त देश मागेरै चलेको छ, तर उहाँ ताली माग्ने आँट गर्नु भएन। एकचोटि फेरि गरेर ताली बजाइदिनु होला। 1 2 3 4 5 6 7 8 9 10 बस। Okay, thank you very much. यति हँसिलो हँसिलो मान्छे हुनुहुन्छ। रिडीमा आज बिहानै चुर्लुम्म पौडी खेलेर आउनु भएको होला। चिसो चिसो पानीमा अहिले माघमा नुहाएपछि धर्म प्राप्त हुन्छ भन्छन्, आफूले पाइएन। बरेङमाथि बागलुङको डाँडामा बरेङमा प्रोग्राम गरेर आएको, घुमाएर तल पाल्पाको तलतिर बर्तुङ पुर्याइदियो। यताबाट गाडी आएन, दौडिँदा दौडिँदा आयो, यतिखेर आइपुग्यो। मेरी हजुरआमै नमस्कार। पर हेर त रामनामीको बर्को ओढेकी मेरी आफ्नै हजुरआमा जस्तै लाग्यो। पाँचथरमा मेरी हजुरआमा हुनुहुन्छ 94 वर्षकी, तर एकदम ट्यालेन्ट। तपाईँहरू कोही सक्नुहुन्छ सुसेला हाल्दै ब्रस गर्न? सुसेला हाल्दै ब्रस गर्न सक्नुहुन्छ कोही? सक्नुहुन्न, तर मेरो हजुरआमा सक्नुहुन्छ। नक्कली दाँत फुत्त निकाल ब्रस गर्नु, त्यही बेलामा सुसेला हाल्थ्यो, केही मतलबै छैन। त्यस्तो ट्यालेन्ट हजुरआमाको नाति। कहिलेकाहीँ गाउँमा गयो जाँदाखेरि ख्वाङ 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 खोकेको सुनिन्छ, हजुरआमा हस्पिटल जानु पर्यो, खोकी धेरै लागेछ भने बा फुर्ती नला, त जन्मिनुभन्दा अगाडिदेखि खोकेको, यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ अरे। खोकी त खोकेरै पचाउने। अनि हामीलाई हल्का सागसोक रुगा लाग्यो भने जा हस्पिटल, त सक्दैनस्, खप्न सक्दैनस्, बरु वृद्ध भत्ताको पैसा छ दिन्छु लाजा। आफ्ना नाति नातिना छोराछोरी सबैलाई माया गर्ने हाम्रा हजुरबा हजुरआमाहरूको लागि एकचोटि जोरदार ताली सबैले बजाइदिनु होला, सधैँभरि बरपिपल जस्तो छाया दिने महानुभावहरूको लागि। अब हाम्रो साथीहरू हुनुहुन्छ अगाडि, साथीको पनि साथी हुनुहुन्छ होइन। परिस्थिति यस्तै हो, माघी लागेको छ, मेलामा आएको छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, लास्टमा टोइलेट लाग्यो भनेर पैसा तिरायो साथीले, पैसा तिरायो साथीले। टेक्निक क्या मान्छेको, खाजा खाउँ खाउँ भने ठक्क खाजा खाएर पैसा तिर्ने बेलामा टोइलेट कता छ स्वाट्ट हिँड्यो, अब आउन्जेल परेन भने खल्तीबाट निकालेर गयो। गीत पनि ठाउँ अनुसार आफ्नो आफ्नो हुँदो रहेछ। अर्को एउटा गीतले भन्छ, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। पिलाउनेको बदनामी हुन्छ? पिउनेकै हुन्छ नि बदनामी त, पिलाउनेको त आम्दानी हुन्छ। यहाँ पिउने म पिलाउने को पो क्या आम्दानी भो। गीत आफ्नो आफ्ना पारा हुँदो रहेछ। अब जस्तो अलिक खाने मान्छेको गीत हुँदो रहेछ, रक्सी खाँदा ए पल पल पिए हुस्की बियर, कति बोतल गए खेर, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हेर, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हेर। चुरोट खानेको आफ्नै हुँदो रहेछ फेरि, चुरोट खानेको आफ्नै। चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, एकै सरको तान्दा खोकी लहरे सरी भो, दम बढेर दम बढेर खोकिरहेछु दिनभरि सास बढेर। हाम्रो केटाहरूको फेरि गीत अर्कै हुँदो रहेछ। फेरि पढ्ने केटाहरू टेन्सनमा हुन्छ, पढ्न सकिरहेका हुँदैन। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मार्कसिटमा पर्सेन्टेज आए 95, 41 51 को प्रब्लम भुलेर आउन चौपातली ढोका थुनेर, रिजल्ट आयो मार्कसिट नि आयो, बाउको लगानी छोराले डुबायो। छोरीले पनि हो नि फेरि, छोरा र छोरी बराबरै हुन्छ फेरि। तर गुल्मी पाल्पा स्याङ्जा भनेको विद्वानहरूको क्षेत्र, धेरै लोकसेवामा नाम निकाल्नेहरू एकचोटि आफ्नै लागि ताली बजाउनु होला। यतापट्टि देखिरहेको छु भविष्यका मुख्य सचिवहरू।
ह्यान्डसम छ केटाहरू सबै। हाम्रो झापातिरका मान्छेहरू चाहिँ मास्टर हुन्छन्, ए एफर एप्पल कबाट कछुवा पढाउँछन् जिन्दगीभरि मास्टर। यता गुल्मीतिरका मान्छे टेक्निक लाउँछन्, खरदारमा नाम निकालेको मान्छे सचिव भएर रिटायर हुन्छ। आमामामा, यहाँको मान्छे त सकिँदैन। विदेश पनि कम जान्छन् यहाँका मान्छे, अन्तका मान्छे हो विदेश जाने। आजभोलि फेरि विदेश पनि बडो टेन्सन हुँदो रहेछ। हेर्नुहोस्, पहिले पहिलेभन्दा अहिले गाह्रो। पहिले चाहिँ विदेशमा गाह्रो मात्रै हुन्थ्यो, आजभोलि चाहिँ टेन्सन पनि थपिएछ। कारण के? छक्का पन्जा फिल्म।
हो र?
त्यो छक्का पन्जा हेरेर नेपालमा चाहिँ हाँस्दा रहेछन्, विदेशमा चाहिँ रुँदा रहेछन्। फिल्ममा के गर्छ भने राजा भनेको चाहिँ दीपक राज गिरी, फलानाको विदेश जाने भिसा लाग्यो अरे भनेपछि बाइक लिएर बुटुङ टुङ टक्क पुग्यो, हो तमलाई हामी छोड्न आया हौँ। बाइकमा सुर्र बसाएर अलि परतिर लान्छ, परतिर पुगेपछि भन्छ मेरो घर पनि यसो ख्याल गर्दे, मेरो श्रीमती पनि हेर्दे, अब तम्रा चिन्ता नै हाम्रा चिन्ता।
अरे बाफ्रे,
2-4 दिनपछि त तम्रा बुढी नै हाम्रा बुढी सिद्धेन। अब केटाहरूलाई विदेशमा सबभन्दा पहिलो शङ्का को माथि भन्दा सबभन्दा नजिकको साथी जो गाडी चढाउन आएको थियो। डबल ड्युटी गर्दा रहेछन् केटाहरू, एउटा पैसा कमाउने ड्युटी, अर्को पैसा जोगाउने ड्युटी।
हो र?
पैसा जोगाउने चाहिँ यता फोनबाट बुढी कहाँ छ भनेर म भिडियो कल गरेर हेर्ने, कहाँ कहाँ छ, कहाँ कहाँ पुगेको छ। बिहानै उठ्यो, नुहाइ धुवाइ गर्यो, काम गर्न गयो, 2 घन्टा काम गरेपछि सक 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 शङ्का। फोन गर्छ, ओए बुढी कहाँ छेस्? घरमै छु, भिडियो खोल। यस्तो भिडियो खोल, ए घरमै रहेछ, ल राम्रो, एकैछिन है यहाँ ड्युटीमा चेकिङ आयो, एकछिन एकछिन। शङ्का पार्नु पनि भएन फेरि। एकछिन काम गर्छ, 1.5 घन्टा 2 घन्टा काम गरेपछि फेरि सक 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 शङ्का। फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? काकाको घरमा आएको छु हौ नुन पैँचो लिन। भिडियो खोल, यस्तो हेर्छ, ए काकाको फोटो पनि रहेछ पछाडि, ल राम्रो ल, अनि तरकारी पकाएर खाने होला, मिठो पकाएर खाने होला, लभ you by.
बाफ्रे,
कतारबाट नेपालमा के काम लाग्छ, उल्टै बिच्क्याउने मात्रै।
बुढी सन्काउने बुद्धि हो।
फेरि एकछिन काम गर, एकछिनपछि सक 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 शङ्का। फेरि फोन गर, ओए बुढी कहाँ छेस्? रिडीको मेलामा प्रोग्राम हेर्दैछु हौ। भिडियो खोल, यस्तो हेर्छ, ए हो रहेछ ल, राजा राजेन्द्र पनि आएको रहेछ, गजब हँसाउँछ त्यसले, ल राम्रोसँग हेर्नु। फेरि फोन राख्यो, एकैछिन काम गर्छ, फेरि सक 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 शङ्का।
हेरिरहेछ।
फेरि फोन गर, ओए बुढी कहाँ छेस्? टोइलेटमा छु। भिडियो खोल।
भयो, धेरै नभन।
डेन्जर क्या आजभोलि डेन्जर। त्यसैले अनुरोध के हो भने गुल्मीतिरको साथीहरू ठिक गर्नु भएको छ, यतै लोकसेवा भिड्नुहुन्छ राम्रो। ए दाजु नजाऊ कतार खाडीमा, मेहनत गरौँ आफ्नै खेतबारीमा, नत्र आँखा लाउँछन् श्रीमतीको साडीमा।
होइन, फिगरमा
हिलो लागेको त बरु जाँदो रहेछ कि आँखा लागेको सरपले पनि जाँदो रहेन रहेछ।
जान्न जान्न,
अब हास्य व्यङ्ग्य गर्ने मान्छे भनेपछि अलिकति राजनीतिको कुरा पनि गर्नुपर्छ। हाम्रो देश यस्तो भयो आजभोलि, यसो हेर्नुपर्छ, चित्त पनि दुख्छ।
खोला सुक्यो त्यही भएर।
चुरोट बेच्नलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नलाई कारबाही हुँदैन। चुरोट बेच्नलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नलाई कारबाही हुँदैन। सुर्ती बेच्नलाई कारबाही हुन्छ, मूर्ति बेच्नलाई कारबाही हुँदैन। साग बेच्नलाई कारबाही हुन्छ, गैँडाको खाग बेच्नलाई कारबाही हुँदैन। तोरी बेच्नलाई कारबाही हुन्छ, छोरी बेच्नलाई कारबाही हुँदैन। ढोका डाला बेच्नलाई कारबाही हुन्छ, खोला नाला बेच्नलाई कारबाही हुँदैन।
वाह वाह, दिया रे भाइ दिया।
बिजुली बिनाको तार छ, देशमाथि विदेशी सवार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि जनता लाचार छ। यति हुँदा पनि आँखा चिम्लेर बस्ने नेताहरूलाई चाहिँ धिक्कार छ। खबरदारी गर्नु पर्यो युवा साथीहरू। अब अलिकति युवाहरूको लागि म ऱ्यापमा दिन्छु है त।
झ्यापमा होइन, झ्यापमा झ्यापमा।
ऱ्यापमा, झ्यापमा त झ्यापमा पनि हो। हाम्रो हजुरआमाहरूले पनि सुन्नु होला, केटोले ऱ्यापमा कतिले कुरा गर्छ कि गर्दैन। आजको युवा भोलिको कर्णधार, हरेक परिवर्तनको असली सूत्रधार, तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार नेपथ्यबाट रिमोट चलाउँछन्, तातो रगत हाम्रो लडाउँछन्, भिडाउँछन्, विपक्षीलाई ठोक्दे, प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, डिग्री गरेर खाडी पस्नु छ, बालुवामा नङ्ग्रा धस्नु छ, संसार हल्लाउने गोर्खालीका सन्तान आज पाइला पाइलामा डराउनु छ, 40 डिग्रीमा गधा चराउनु छ।
किनकि विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, नाका नाकामा दलालीको गन्ध छ साथी, अङ्गारभन्दा कालो मन, अरबौंको कालो धन, झुटो भाषण अनि खाली आश्वासन, मनै लोभ्याउने आकर्षक नारा, देखाउने र चपाउने फरक फरक बङ्गारा। उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। सयौं राजा जन्मे सिपेज खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। ए राष्ट्रघाती त सक्छस्, सक्छस् त सगरमाथामा डोजर चला, राष्ट्र झन्डा चला, नेपालीको स्वाभिमान माटो मिला, तर छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ। एकचोटि चन्द्र सूर्यको शानमा सबैले ताली बजाएर हाम्रो चन्द्र सूर्य हाम्रो छातीमा राख्नेछौँ, यो प्रतिबद्धता पनि यहाँहरूले दिनुहोला। धन्यवाद। अब नेताहरूको चाहिँ के हुँदो रहेछ भने कार्यकर्ता कार्यकर्ता भिडाउँदो रहेछ, नेताहरू चाहिँ अँगालो मार्दो रहेछ। फेरि यो एयरपोर्टमा देखिन्छ क्या, एयरपोर्टमा नेताहरू भेटिँदा आमामामा हिजो झगडा गरेको नेता आज ठ्याक्कै मिल्याउँछ। चुनाव सकिएपछि मच्छत गनिसकेपछि नेताहरू भेट भएछन्, सबै नेता भएपछि के गर्ने भनेको हल्का रमाइलो गरौँ भन्ने रहेछ। के गर्ने त गीत गाउने भन्ने भयो। सबैभन्दा पहिले गाउनुभयो प्रधानमन्त्री बहालवाला शेरबहादुर देउवाज्यू, उहाँले गाउनुभएछ जब जब मतान्तर बढ्दै बढ्दै गयो, धर धर्म मेरो घरमा रुवाबासी भयो। किनभने देउवा दाजु जित्नुभयो, आर्जु भाउजू हार्नुभयो। रुन थालेपछि देउवा दाजुले सम्झाउनु भएछ, ए हो यो त पशुपति शर्मा पो आयो त हौ। शर्माजीसँग पनि अलिकति चित्त दुखाइ छ, म एकछिनमा भन्छु। भोट हालेनन् जनता बैगुनीले, हराइदियो त्यो नारद मुनिले, घाम जस्तो चम्किलो रुख हुँदैन, जति रुनु परे नि ढोका थुनेर रौ आर्जु, वामपन्थीले देखे भने सुख हुँदैन। त्यसपछि केपी ओली पनि हुनुहुँदो रहेछ, उहाँले पनि गाउनुभएछ, दुई चरणको चुनाव गर्दा क्या दामी भो, दुई चरणको चुनाव गर्दा क्या दामी भो, यहाँ जित्ने म हार्ने को पो क्या बदनामी भो। त्यही बेला प्रचण्ड कमरेड आउनुभयो, उहाँले पनि गाउनुभएछ, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, पालै पालो काम लाग्छन् दुईटै पार्टी ठिकै। हो होइन भन्ने चाहिँ को हो? डाक्टर बाबुराम भट्टराई पनि आउनु भएको रहेछ, उहाँले पनि गाउनुभयो फेरि, ए हो मान पाइएन पिएचडी गरेर प्रचण्डको छायामा परेर चिन्ता लाग्छ यही नयाँ शक्ति खोले मन लागेको बोले, मैले जिते पनि त्यही मैले हारे पनि त्यही, आएको मत ढुस भए नि त्यही। ताली पनि मैले बजाउनु पर्ने हजुरआमै गरेर मात्रै पुग्छ। कमल थापा दाजु पनि त्यहीँ हुनुहुँदो रहेछ, उहाँले पनि गाउनुभयो, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, धेरै जित्छु भन्या थियो ठेगान लाग्यो वानली वानैमा। सधैँ मन्त्री हुने 13 चोटि मन्त्री हुनुभएको कक्षदार पनि त्यहीँ हुनुहुँदो रहेछ, उहाँले पनि गाइहाल्नुभयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 चोटि मन्त्री पाइयो, चुनावमा जाँदा झन्डै आलु खाइयो, 13 चोटि मन्त्री पाइयो, चुनावमा जाँदा झन्डै आलु खाइयो।
आलु आलु आलु।
जम्मा 300ले जित्नु भएको थियो। नेता बैमानी तर नभई नहुने, एकचोटि जोरदार ताली बजाइदिनु होला, नेताहरूको बुद्धि सुध्रियोस् सप्रियोस् भन्नका लागि।
यस पर्ला के धेरै नभन्नु।
धेरै पनि नभनौँ, तर नेताहरूलाई यति अनुरोध चाहिँ गरौँ। नेताहरू कहिलेकाहीँ भन्छन् नि ठुलो युद्ध हुन्छ, विध्वंस हुन्छ, यस्तो चाहिँ नभनिदिए हुन्थ्यो। किनकि आफन्तै लडाउन त जसले पनि सक्छ, हिम्मत भए दुश्मनहरू मिलाएर देखाऊ।
आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। फाटेको लुगा त जसले सिलाउन सक्छ, अब फाटेको मन सिलाएर देखाऊ। तिम्रो एक सडकले देश जल्दैछ आज, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाऊ। किनकि मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सडकमा सिँगै बस्ती जलाउँछौ। खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता, भन कसको लागि सरकार चलाउँछौ। नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। हिम्मत छ भने आफैले तातो गोली छातीमा चाखेर हेरे हुन्छ, किन निर्दोष जनताको रगत बगाउँछौ।
पशुपतिले भन्यो खोइ
त्यसैले हामी खबरदारी गर्न सकौँ। एकैछिन बस्नु होला, दिदी कहाँ पुग्ने हो, टाढै पुग्ने हो, हामीलाई त झन् टाढा पुग्नु छ। पछाडि हाम्रो पशुपति शर्माजी पनि हुनुहुन्छ, प्रीति आले पनि हुनुहुन्छ। तर शर्माजीसँग रिस मलाई कहाँ उठाएको छ भने नि, मलाई जापान पनि यही, मलाई अमेरिका यही, मलाई जे पनि यही।
वाक्कै भन्नु।
त्यो जापान पनि यही भनेर त्यत्रो भुइँचालो आयो। भोलि अमेरिका यही भनेर आज आइएसले आएर बम पड्काइदियो भने कसले जिम्मा लिन्छ? त्यसैले शर्माजी यति चाहिँ ख्याल गरिदिनु होला, अट्याक नहोस् हामीलाई। अब प्रीति आले आउनुहुन्छ एकछिनमा फेरि, अब हेर अब हेर अब हेर मेरो बेली डान्स, बेली डान्स देखाउनको लागि आउनुहुन्छ। बामरी बामरी म अहिले एकैछिनमा गइहाल्छु, बसेर रामरी भनेर पनि गाउनुहुन्छ। हाम्रो लक्ष्मणजी सकसकाएको देख्दाखेरि टाइम थोरै छ हो, ओके आधी घन्टा भएछ। ए अब यो के हुन्छ भने हँसाउन थालेपछि कुरा गर्दा गर्दै टाइम बितेको पत्तो हुँदैन, न तपाईँलाई हुन्छ न मलाई हुन्छ, टाइम त अलिकति गएछ। र यहाँहरू सबैले यति कुरा ध्यान दिएर सुन्नुभयो। भन्नुपर्ने कुराहरू धेरै थियो, ठिकै छ हिमाल सर, अर्को वर्ष फेरि बनाउला। हजुर 5 मिनट, ओके ल ल 5 मिनट आयो है त। यो केटाहरू अहिले नै हो भन्दै चाहिँ केटाहरू तिमीहरूको पक्षमा बोल्छु अब, के को होइन नि, तपाईँलाई पनि काम लाग्छ। हेर्नुहोस् हाम्रो आमा दिदी बहिनीहरू, तपाईँहरू भाग्यमानी, एकचोटि आफ्नै लागि ताली बजाउनु होला। देशमा हेर्नुहोस् त, राष्ट्रपति महिला, सभामुख महिला, हिजो अस्तिसम्म प्रधान न्यायाधीश पनि महिला, पुरुषहरू त यसो पोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदिएको छ। 9 महिनामै फ्यात, 9 महिनामै फ्यात, 9 महिनामै फ्यात। म त कन्फ्युज हुन्छु, सरकार बन्छ कि गर्व रहन्छ। केटाहरूको भागमा परेको प्रधानमन्त्री 9 सङ्गिनी सुई जस्तो 9-9 महिनामा लाउनु पर्ने, केटीहरूको भागमा नरप्लान्ट जस्तो एकचोटि आएपछि झ्याप्पै 5 वर्षलाई ढुक्क। कम त गाह्रो छ केटाहरू, भाषा हेरो भाषामै उस्तै गाह्रो। केटो राम्रो भयो ह्यान्डसम, सम भने अलिकति अलिकति होइन, केटी राम्री भयो भने ब्युटिफुल, फुल भनेको भरी। केटो राम्रो हुँदा चाहिँ ह्यान्डसम, केटी राम्री हुँदा चाहिँ ब्युटिफुल। यही हो समानता। समानता हुने भने या त हामी केटाहरूलाई पनि ह्यान्डफुल भन्नुपर्छ, केटी पनि ब्युटिफुल होइन। हामी केटाहरूलाई ह्यान्डसम भन्ने भने केटीहरूलाई पनि ब्युटी हाफ। तारिफ गर तारिफमै विभेद छ, गाली गर गालीमै विभेद। हामी केटाहरूलाई गाली गर्नु पर्यो सिधै ओए गधा भन्छ, केटीलाई गाली गर अङ्ग्रेजीमा लगेर डङ्की नि। हामी केटाहरूलाई भन्दा डङ्की भन्थ्यो के बिग्रिन्थ्यो? गधा त आखिर गधै हो। कुकुर भन्नुभन्दा त डग भन्दा राम्रो सुनिन्छ नि, गोरु भन्नुभन्दा अक्स भनेर राम्रो सुनिन्छ नि। हामी केटाहरूलाई सिधै गधा, केटीलाई चाहिँ डङ्की नि। पहिले पहिले हाम्रो हजुरआमाहरू भन्नुहुन्थ्यो, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख पाउनु नि, अर्को जन्ममा कुखुराको भए पनि भाले नै बनाइदियो प्रभु। आजभोलि केटाहरूको हालत त्यस्तै भयो, हे भगवान छोराको जन्म हारेको कर्म कति भोग्नु पर्ने, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदियो प्रभु। कम त सबभन्दा गाह्रो केटाहरू फेसबुकमा, केटीको हेर्नुपर्छ लाइक कमेन्ट यति, केटाको हेरो यति। सबभन्दा ठुलो विभेद त्यहाँ, अत्याचार हामी केटाहरूमाथि। एउटै कुरामा हेर्नुहोस् कसरी फरक पर्छ। काठमाडौँबाट आउँदैछ सम्झिनुहोस् है, कलङ्कीबाट केटाले फोटो हाल्यो, travelling to Gulmi from Kathmandu by Resunga deluxe भनेको रेसुङ्गा डिलक्स गाडी चढेर गुल्मी जाँदैछु भनेर फोटो हाल्यो। तलतिर लेखे हुन्छ तेरो औकात त्योभन्दा बढी के छ। त्यही केटीले हालिन् travelling to Gulmi from Kathmandu by Resunga deluxe, तलतिर लेखे हुन्छ have a nice journey, शुभ यात्रा, सादा जीवन उच्च विचार। त्यही गाडीमा चढेर आउँदा केटाको चाहिँ तुच्छ विचार हुने, केटीको चाहिँ उच्च विचार हुने।
यही हो समानताको सिद्धान्त। ल भएन, अब प्लेनमा आउने। केटीले हालिन् travelling to Bhairahawa from Kathmandu by Buddha Air. तलतिर हुन्छ wow nice personality, have a wonderful journey. केटाले हाल्यो travelling to Bhairahawa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ, ओए तँ आफै पैसा तिर्ने मान्छे त होइनस्, कसले तिर्दियो? त्यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासँग ठोकिएला छ। कति दुःख पाउ हामीलाई। अब सेल्फी हेर्नुहोस्, केटीहरूको सेल्फी हुन्छ नि, मुख चुच्चो हुँदा हुँदा त अहिले चाउरी परेका हजुरआमालाई पनि लगाएर हजुरआमा मुख। हाम्रो पूर्वतिरको बोजूहरू नाकमा बुलाकी लाउँछन् कि त्यो बुलाकी त यस्तो सिधा भएर हुन्छ, भगवान् रामचन्द्रले धनुबाण हान्न आँटे ताके जस्तो बाहिर भयो, जहाँ पनि फोटो खिचिहाल्ने। यता मन्दिर देख्यो, यता तलतिर राम्रो फुलबारी देख्यो, यसो हिँड्दैछ जाँदै गर्दाखेरि कुकुरको आची देख्यो, आहा कुकुरको आची।
कुकुर
अनि हनुमानको मन्दिरको हनुमानको मूर्तिको छेउमा पुगेर गएर हनुमानको छ नि भित्र पऱ्यो होइन, हनु होइन
हो कि जस्तो छ नि दाइ।
मुख चुच्चो पारेर हान्दा हान्दा त ख्याल गरेको कि घरमा बुढीले तरकारी ओइरिएर चलाउनलाई पुन्यु लिँदा पनि हात गयो कि मुख गइगयो, हात गयो कि मुख गइगयो।
यसमा एउटा गीत गाइदिनु त।
अब ल हेर्नुहोस्, केटीले मुख चुच्चो पारेर गएर सेल्फी हाल्यो, तल हुन्छ nice pic, wonderful pic, sexy, glamorous, gorgeous. केटाले गएर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ, ओए अघिल्लो जन्म सुँगुर थिइस् कि क्या हो। तर जे भए पनि केटाहरू फाइदा के छ भने नि, फेसबुकमा राम्री राम्री केटी हेर्न पाइएको छ। आमामा हेर कि केटीहरू त जो पनि राम्री, जो पनि राम्री। म पहिले थक्क थक्क परेँ, थुक्क। बिहे गरेको 7-8 वर्ष भइसक्यो, राम्री राम्री केटी बल्ल फेसबुकको सोरुममा आउँदैछन् भने त यसो हेर्दै जान्छु त घरकी बुढी समेत राम्री देखिन्छ बा। यो उखानै छ नि, अर्काकी बुढी राम्री हुन्छ। अरू त अरू पारस सरकारको हेर्नु न, हिमानी आहा कति राम्री गोरी सलक्क परेकी बासमतीको चामल जस्ती। उता गएर थाइल्यान्डमा लभ परेको कनिकासँग, नाम पनि कनिका अनुहार पनि कनिकै छ। फेरि घरमा बुढी समेत राम्री देख्छु, के रहेछ भनेको त यसको कारण यस्तो रहेछ। कमेन्ट माथि कमेन्ट, लाइक माथि लाइक, सबै भन्छन् your picture nice. Share गर्ने न्यु पारी धाउँछन् कति भमरा, मै राम्री हुँ कि मेरो ब्युटी क्यामेरा।
अरे वाह वाह वाह, भयो धेरै नभन्नु, रुन्छन् फेरि।
कहाँ रुन्छ आजभोलि त रुने पालो केटाहरूको। हाम्रो दिदीबहिनी चित्त नदुखाउनु होला, आएर केटी मान्छेलाई मात्रै धेरै भनौ। अब पहिले पहिले चाहिँ घरमा छोरी बुहारी बोल्न सक्दैनथे, पँधेरामा गएर कुरा काट्थे। आजभोलि केटाहरू घरमा बोल्न सक्दैन नि, यहीँ आएर कुरा काट्ने। घरमा गएर त बुढीको अगाडि बोल्ने आँट पनि हुनु पर्यो नि त। बहिनीहरू राइट टाइममा जन्मिनुभयो, अल the best. हामीले भोग्यो नि दुःख त, बच्चाको दिशा सोर्नेदेखि चाहिँ बच्चालाई दुध खुवाउनेसम्म काम गरिदियो। अहिले पत्याउनु नला, बाउले दुध खुवाउँछ बच्चालाई सबभन्दा पहिले, त्यो पिठो दुधहरू ल्याक्टोजिन फिटफाट गर्ने खुवाइदिनु। बाउले दुध खुवाएपछि अनि त्यसपछि आमाले दुध खुवाउने हो अहिले। मक्ख पर्नु भएको छ, हाँस्नुहोस्, अझै हाँस्नुहोस्, हाम्रा दुःखमा हाँस्न पाउनु भएको छ नि, हाँस्नुहोस्। समय तपाईँकै छ, जमाना तपाईँकै छ। चित्त नदुखाउनु होला दिदी आमाहरू, तपाईँहरूको पालो आएको छ। यो पालोमा छोरी भनेर नपढाउने, अर्काको घरमा जाने जात नठान्नु होला। अहिले छोरीलाई भन्दा छोरालाई भन्दा छोरीलाई सजिलो समय छ, राम्रोसँग पढाइ लेखाइ अगाडि बढाउनु होला। यो देशको राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री तपाईँको छोरी बन्छ भन्ने कुरा मनमा राख्न सक्नुहोला। एकचोटि जोरदार ताली बजाइदिनु होला छोरीहरूको सम्मानमा, बुहारीहरूको सम्मानमा, तपाईँ आफ्नो सम्मानमा। र तन्नेरी केटाहरू हिम्मत नहार्ने, we are still winner. त्यसैले सबै मिलाउँ। दुई पाङ्ग्रा भएपछि रथ चल्छ। अब रथ भनेको के हो के? त्यसै दुई पाङ्ग्रा भएपछि मोटरसाइकल चल्छ, एक पाङ्ग्रो पङ्चर भएपछि मोटरसाइकल चल्छ। के रथै किन भन्नु पर्यो?
दुई पाङ्रा नभई मोटरसाइकल चल्दैन, त्यसैले अगाडिको पाङ्रो पछाडिको पाङ्रो दुवै पाङ्रा बलियो हुनुपर्छ। छोरा छोरी दुवैलाई बलियो शिक्षा दिनुहोला, राम्रो शिक्षा दिएर अगाडि बढाइदिनु होला। यसै पनि यो शिक्षित क्षेत्र अरूलाई नमुना बनिरहनु होला। यति कुरा सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भगवानले सबैलाई सधैँ हँसाइरहोस्। नमस्ते।
जानु।